आज उहाँहरूलाई पनि लाजमर्दो अवस्था भएको छ क्या। आँखामा आँखा जुधाएर वाह, हामीले भोट हालेर बनाएको प्रधानमन्त्रीले देशको लागि इज्जत प्रतिष्ठा राख्ने गरी सार्वभौमिकता र अखण्डताको रक्षा हुने काम गर्न सक्नु भएन भनेर उहाँहरू लजाउनु भएको छ। लुगा लगाए पनि सर्वाङ्ग नाङ्गो छ्याङ्गो अनुभव गर्नुभएको छ।
तपाईँलाई के लाग्छ, के छ?
टङ्क दाहाल भन्ने मान्छे अमेरिकामा बसेर निकै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो। नेपाली नागरिकता च्यातेर थुकेर फ्याँकेर अमेरिका पुगेका ती टङ्क दाहाल यति बेला किन बोल्नुहुन्न? जसले तपाईँको राष्ट्रियताको कुरा गर्नुहुन्थ्यो, अनेक विषयमा कुरा गर्नुहुन्थ्यो, यो देशमा समस्या समस्या छ भनेर देश त कामै नलाग्ने हरितन्नाम भइसक्यो भनेर नेपाली युवाहरूलाई डिमोटिभेट गर्ने काम गर्नुहुन्थ्यो। तपाईँहरू जस्ता राज्यको चौथो अङ्ग भनिने पत्रकारहरूले राष्ट्रियताको सवालमा तपाईँहरूको सङ्ख्या सानो छ भन्नुहुन्छ भने तपाईँहरू चौथो अङ्ग होइन, चौथोभन्दा अलिक तल छोपेर राख्नुपर्ने अङ्गमा पुग्नुहुन्छ। कम्तीमा देश र सार्वभौमिकताको त इज्जत राख्न सक्नु भएन, कम्तीमा घन्टीलाई भोट हालेका ती महान मतदाताहरूको इज्जत राखिदिनुहोस् न भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। विलम्ब नगर्नुहोस्, विलम्ब नगर्नुहोस्, ढिलाइ नगर्नुहोस्। रात रहे अग्राग पलाउँछ भने जस्तै तपाईँको त्यो राइट टु रिकल भन्ने चाहिँ को माथि प्रस्तुत हुन्छ, कसका लागि चाहिँ त्यो राइट टु रिकल हो? देशको सार्वभौमिकतामाथि आँच आउने अभिव्यक्ति दिँदा समेत फिर्ता बोलाउनुहुन्न प्रधानमन्त्रीलाई भने के ढाका कुमार श्रेष्ठहरूको लागि मात्रै हो? यहाँ चाहिँ तपाईँको राइट टु रिकलको इतिहास चाहिँ यसो बोली चिप्लिँदाखेरि शेरबहादुर तामाङहरूको लागि मात्रै लागू हुने हो, बालेन्द्र शाहको लागि लागू हुँदैन? हामी यो प्रश्न गर्न चाहन्छौँ।
जीवनजी, तपाईँले पत्रकारिताको जिम्मेवारी र भूमिका पनि तपाईँले सम्झाउनु भयो। बालेन्द्र शाहको हिजोको रुस्टममा बोलेको कुरा मैले भनिहालेँ।
हेर्नुहोस्, तपाईँहरू जस्ता पत्रकारहरूले पनि गर्नुपर्छ होइन, कहाँनिर मिचिएको छ देखाउन सक्नुपर्छ।
त्यही त उहाँले त्यो रुस्टमबाट आज त हामी व्यक्तिगत रूपमा म भन्छु रुस्टम दुरुपयोग भएको छ।
अब
त्यो बालेन्द्र शाहको अभिव्यक्ति सुनिसकेपछि रातभरि निन्द्रै नलागेर तपाईँलाई भेट्न आएको, साँच्चै भन्दाखेरि कुरा बुझ्नुभयो।
देश दुखेको छ आज हाम्रा।
तर तपाईँहरूको श्रम संस्कृतिको थोरै सङ्ख्याले तपाईँको आवाज त्यहाँ सांसदले सुनेन, उहाँहरूले व्यवस्था गर्नु पेलेर लगिराख्नु भएको छ।
तपाईँहरूले एउटा कुरा के हेक्का राख्नुपर्छ भने राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, आत्मसम्मानको चाहिँ सवालमा कहिले पनि सङ्ख्याले काम गर्दैन, सद्भावनाले काम गर्छ, नियतले काम गर्छ।
होइन, यो त दुई तिहाईको सरकारले व्यवहार गरिरहेको कुरा, उहाँले गरिरहेको व्यवहारको कुरा हामीले तपाईँलाई प्रश्न गरेको। हामी त स्पष्ट छौँ।
आज पत्रकारहरू आफ्नो जिम्मेवारीबाट किन भागिरहेका छन्? नेपालका कन्टेन्ट क्रिएटरहरू हुँदा हुँदा बालेन्द्र शाहले सार्वभौमिकताको विषयमा नेपालले चाहिँ उल्टो भारतको जमिन मिचेको छ भन्ने पत्याउनै नसक्ने हावादारी मिथ्याङ्क प्रस्तुत गरिरहँदा त्यसको बचाउ गर्न किन सत्ताधारी पत्रकारहरू उन्मुख छन्? नेपालका कन्टेन्ट क्रिएटर कलाकारहरू किन उन्मुख छन्? होइन, सिलाउन पो सकिन्छ त, च्यातेकोलाई टाल्न पो सकिन्छ त, सर्वाङ्गै भएको विषयलाई पनि तर्कको त्यान्द्रो समाएर उनीहरू लाजमर्दो आफ्नो तर्कहरू किन प्रस्तुत गरिरहेका छन्? मलाई उनीहरूको त्यो प्रस्तुति देखेर लाज लाग्छ, लाज लाग्छ। अर्का साम्पाङज्यूले भन्नुभएको थियो चुनावभन्दा अगाडि कि यी घन्टीका मित्रहरू भोलिको दिनमा बालेन्द्र शाहले देशै बेच्ने किसिमको अभिव्यक्ति दिएछ भने पनि यिनीहरू वाओ भन्छन् भन्ने किसिमको आशय उहाँले प्रस्तुत गर्नुभएको थियो।
अहिले त
नभन्दै हो रहेछ, देखियो, भेटियो, लाज लाग्यो हजुर, लाज लाग्यो, साँच्चै लाज लाग्यो।
एआईको प्रयोग गरेर नेपालले भारतको भूमि मिचेकै हो भन्ने कुरा पुष्टि गर्न लागेको छ। बालेन सरकारको पक्षधर जो चाहिँ नि कन्टेन्ट क्रिएटर तपाईँले भनेको अथवा मिडिया चाहिँ कर्मीहरू पनि लागि परेको छ।
होइन, त्यो टङ्क दाहाल भन्ने मान्छे अमेरिकामा बसेर निकै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो।
तपाईँलाई के लाग्छ, के छ?
नेपाली नागरिकता च्यातेर थुकेर फ्याँकेर अमेरिका पुगेका ती टङ्क दाहाल यति बेला किन बोल्नुहुन्न? जसले तपाईँको राष्ट्रियताको कुरा गर्नुहुन्थ्यो, अनेक विषयमा कुरा गर्नुहुन्थ्यो, यो देशमा समस्या समस्या छ भनेर देश त कामै नलाग्ने हरितन्नाम भइसक्यो भनेर नेपाली युवाहरूलाई डिमोटिभेट गर्ने काम गर्नुहुन्थ्यो। आज यस्तो अवस्थामा जब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आइपुग्यो, त्यसपछि किन टङ्क दाहाल बोल्न छोड्नुभयो? मलाई अचम्म लाग्छ। र अन्य धेरै कन्टेन्ट क्रिएटरहरू छन् जो देश बाहिर बसेर बालेन्द्र शाहले ठिक भनेको हो, नेपालले चाहिँ भारतको जमिन मिचेको छ, धेरै ठाउँमा जग्गा मिचेको छ भनेर ठिक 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 भन्दै हुन्छ घन्टीका मित्रहरू। तर ती दुई चारजनाले गर्दा सबै घन्टीका साथीहरूलाई गाली गर्न मिल्दैन। आज पत्रकारहरू आफ्नो जिम्मेवारीबाट किन भागिरहेका छन्?
स्पष्ट छौँ।
नेपालका कन्टेन्ट क्रिएटरहरू हुँदा हुँदा बालेन्द्र शाहले सार्वभौमिकताको विषयमा नेपालले चाहिँ उल्टो भारतको जमिन मिचेको छ भन्ने पत्याउनै नसक्ने हावादारी मिथ्याङ्क प्रस्तुत गरिरहँदा त्यसको बचाउ गर्न किन सत्ताधारी पत्रकारहरू उन्मुख छन्? नेपालका कन्टेन्ट क्रिएटर कलाकारहरू किन उन्मुख छन्? होइन, सिलाउन पो सकिन्छ त, च्यातेकोलाई टाल्न पो सकिन्छ त, सर्वाङ्गै भएको विषयलाई पनि तर्कको त्यान्द्रो समाएर उनीहरू लाजमर्दो आफ्नो तर्कहरू किन प्रस्तुत गरिरहेका छन्? मलाई उनीहरूको त्यो प्रस्तुति देखेर लाज लाग्छ, लाज लाग्छ। हर्क साम्पाङज्यूले भन्नुभएको थियो चुनावभन्दा अगाडि कि यी घन्टीका मित्रहरू भोलिको दिनमा बालेन्द्र शाहले देशै बेच्ने किसिमको अभिव्यक्ति दिएछ भने पनि यिनीहरू वाओ भन्छन् भन्ने किसिमको आशय उहाँले प्रस्तुत गर्नुभएको थियो।
अहिले त
नभन्दै हो रहेछ, देखियो भेटियो, लाज लाग्यो हजुर, लाज लाग्यो, साँच्चै लाज लाग्यो।
एआई को प्रयोग गरेर नेपालले भारतको भूमि मिचेकै हो भन्ने कुरा पुष्टि गर्न लागेको छ। बालेन सरकारको पक्षधर जो चाहिँ नि कन्टेन्ट क्रिएटर तपाईँले भनेको अथवा मिडिया चाहिँ कर्मीहरू पनि लागि परेको छ।
होइन, त्यो टङ्क दाहाल भन्ने मान्छे अमेरिकामा बसेर निकै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, नेपाली नागरिकता च्यातेर थुकेर फ्याँकेर अमेरिका पुगेका ती टङ्क दाहाल यति बेला किन बोल्नुहुन्न?
तपाईँलाई के लाग्छ, के छ
जसले तपाईँको राष्ट्रियताको कुरा गर्नुहुन्थ्यो, अनेक विषयमा कुरा गर्नुहुन्थ्यो, यो देशमा समस्या समस्या छ भनेर देश त कामै नलाग्ने हरितन्नाम भइसक्यो भनेर नेपाली युवाहरूलाई डिमोटिभेट गर्ने काम गर्नुहुन्थ्यो। आज यस्तो अवस्थामा जब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आइपुग्यो त्यसपछि किन टङ्क दाहाल बोल्न छोड्नुभयो? मलाई अचम्म लाग्छ। र अन्य धेरै कन्टेन्ट क्रिएटरहरू छन् जो देश बाहिर बसेर बालेन्द्र शाहले ठिक भनेको हो, नेपालले चाहिँ भारतको जमिन मिचेको छ, धेरै ठाउँमा जग्गा मिचेको छ भनेर ठिक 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 भन्दै हुन्छ घन्टीका मित्रहरू। तर ती दुई चारजनाले गर्दा सबै घन्टीका साथीहरूलाई गाली गर्न मिल्दैन। हामी उहाँहरूको पनि सम्मान गर्छौँ, उहाँहरूलाई पनि आँखामा आँखा जुधाएर कुरा गर्न लाजमर्दो भएको छ, अप्ठ्यारो परेको छ। त्यही भएर म त के भन्छु भने बालेन्द्र शाहले हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन प्रकारको हरकत देखाउनु भयो, लाजमर्दो अभिव्यक्ति दिनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेका ती आम मतदाताहरूको सम्मान गर्दै र राष्ट्रिय स्वतन्त्र पार्टीको नियमअनुसार पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट तत्काल हटाएर रवि लामिछानेलाई तुरुन्तै प्रधानमन्त्री बनाएर जनमतको कदर गर्नुहोस्, कदर गर्नुहोस्। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टीका मित्रहरू धेरै राष्ट्रभक्त साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
जीवनजी?
सबैजना बेइमान छैनन्, सबैजना बेइमान छैनन्, अलिकति बोल्नुपर्छ।
तपाईँले भनिरहँदाखेरि
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीलाई गाली गर्नु हुँदैन। घन्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो। गल्ती देशको प्रधानमन्त्रीले गरेको हो, यसर्थ यसको दोष घन्टीका साथीहरूलाई मात्रै दिनु हुँदैन। उहाँहरूको मन पनि रोएको छ आज बालेन्द्र शाहले गर्दा। उहाँहरूले आँखामा आँखा जुधाएर आज कुरा गर्न सक्ने अवस्था छैन, उहाँहरू तर्कगत साथ कुरा गर्न सक्ने अवस्था छैन, उहाँहरूको हुर्मत लिएको छ। यसर्थ राष्ट्रियताको सवालमा घन्टी, माटो, तारा, सूर्य होइन, हामी सबैजना एक ठाउँमा आउनुपर्छ, किनभने यो देश विकास हुन्छ भनेरै घन्टीमा सार्वभौम जनताले भोट हाल्नुभएको, हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूको हुर्मत लिनु हुँदैन, हामी मिलेर जानुपर्छ। आशिका तामाङ जस्ता व्यक्तिहरूले राष्ट्रियताको सवालमा हाम्रा माननीयहरू बोल्दा कुस्ती खेल्ने जुन प्रकारको प्रस्तुति देखाइराख्नु भएको छ संसदमा, हो त्यसलाई घन्टीका मित्रहरूले पनि राइट टु रिकलको उहाँहरूको त्यो चाहिँ कागजमा लेखिएको लाइनलाई सदुपयोग गर्नुपर्छ। होइन भने ढाका कुमार श्रेष्ठहरूलाई मात्रै कारवाही हुन्छ, त्यो पार्टीले पहुँच र शक्ति भएका व्यक्तिहरूलाई कारवाही गर्दैन भन्ने नराम्रो सन्देश जान्छ। यसर्थ हाम्रो शुभेच्छा छ, किनभने श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङले भन्नुभएको छ, हामी जसले बनाए पनि यो देश बनेको हेर्न चाहन्छौँ, यो सरकारलाई असफल हुने छुट छैन। हामी संसदको नियमावली अन्तर्गत रहेर हामी तर्कका साथ आफ्नो जिम्मेवारी संसदमा पुरा गर्नुको अर्थ सरकारको विरोध गर्नु होइन, जिम्मेवार बनाउनु हो भनेर श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको छ, हर्क साम्पाङज्यूले भन्नुभएको छ। यो कुरालाई आत्मसात गर्नको निम्ति म राष्ट्रिय स्वतन्त्र पार्टीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँहरूको आग्रह, तपाईँहरूको अनुरोध र तपाईँहरूको चाहिँ आपत्तिहरू पनि तड्कारो रूपमा उठि नै रहेको छ। सांसद भवन उठिरहेको छ, बाहिर पनि तपाईँहरूले आवाज उठाइरहनु भएको छ। तर जति बेला प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि गडङ डङ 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 ताली बज्यो, त्यहाँ बहुमतको ताली बज्यो। के ती सांसदहरू पढी गुणी डाक्टर बनेकाहरूको विवेक भएको हो कि अथवा नभएको हो कि अथवा पार्टीबाट हुयुप जारी भएको कि के कारणले ताली बजाइयो, तपाईँलाई के लाग्छ?
होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टी साह्रै नै हृदयतापूर्वक शुभेच्छा राखेर केही समय अगाडि काठमाडौँबाट भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूलाई दिएको त्यो तालिमको तरिका मिलेन। म क्लास लिन्छु, म त्यो पनि निःशुल्क पैसा बिना क्लास लिन्छु भनेर मैले त्यति बेला भनेको थिएँ। जसले क्लास दिनुभयो नि यसको जिम्मेवारी चाहिँ ती शिक्षकले लिनुपर्छ। पाँच तारे होटलमा राखेर मान्यज्यूहरूलाई के तालिम दिनुभयो, के पढे त, रिजल्टमा त आएन। नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर भन्दा गडडडडड ताली ठोक्ने ती राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूको चेतना कस्तो प्रकारको छ, उहाँहरूको सोच कुन किसिमको छ, कुन अवचेतनमा बाँच्नु भएको छ।
बज्यो फेरि।
यसर्थ फेरि पनि उहाँहरूले एउटा नयाँ क्लास सुरु गर्छु भन्दै हुनुहुन्छ अरे, मलाई बोलाउनुहोस्, म आउँछु, म राम्रो ढङ्गबाट क्लास दिन्छु। देशका चाहिँ तपाईँको राष्ट्रिय अखण्डताको विषयमा होइन, तपाईँको संवैधानिक कामहरूका सन्दर्भमा, हाम्रो सार्वभौमिकताको विषयमा म मजाले भन्छु। यदि मबाट क्लास लिन चाहनुहुन्न भने पनि हजारौँ कुरामा केपी शर्मा ओलीप्रति विमति होला छ, तर राष्ट्रियताको सवालमा उहाँले दिएका अभिव्यक्तिहरू संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीको हैसियतमा त्यति बेला म भारतलाई पढाउन चाहन्छु, भन्न चाहन्छु, सत्यमेव जयते कि सिंहमेव जयते भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको अभिव्यक्ति एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सबै माननीयहरूले एकपटक बसेर सुन्न आग्रह गर्दछु। र हिजोको दिनमा केपी शर्मा ओलीले जसरी राष्ट्रियताको सवालमा बोल्नुभयो, अब उहाँको समय विभिन्न प्रपञ्चले गर्दा सकियो, अब आउन सक्ने सम्भावना छैन। र अब त्यो राष्ट्रियताको मुद्दालाई, अखण्डताको विषयलाई, हाम्रो सार्वभौमिकताको विषयलाई बोक्न सक्ने, अगाडि बढाउन सक्ने, विदेशी सामु झुक्न चाहिँ नचाहने एकमात्र आँट, साहस र हिम्मत भएको व्यक्ति भनेको हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँ संसदमा हुँदाहुँदै त्यस्ता किसिमको अभिव्यक्ति आउँछ भने यदि उहाँ संसदमा नभइदिएको भए यिनीहरूले साँच्ची नै देशै बेचेर हरितन्दाम बनाइसक्थे भनेर जुन जनताले भन्छन्, साँच्ची नै त्यो विरोधाभास नहोला भनेर कसैले सायद यति बेला भन्न सक्दैन थियो। यसर्थ अब यो राष्ट्रियता बचाउने जिम्मा श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको कमान्डमा सारा राष्ट्रभक्त हामी नेपालीहरूको चाहिँ जिम्मेवारीमा आएको छ, जहाँ तपाईँहरू जस्ता सञ्चारकर्मी, हामी जस्ता एउटा राजनीतिज्ञ, अभियन्ता र घन्टीमै भएका साथीहरू, राष्ट्रिय स्वतन्त्रै पार्टीमा भएका चाहिँ जो राष्ट्र भावनाले उत्प्रोत भएका साथीहरू हुनुहुन्छ, हामी को सत्तापक्ष को प्रतिपक्ष भएर भन्दा पनि राष्ट्रियताको सवालमा एक ठाउँमा आएर काम गर्न जरुरी छ, न त इतिहासले थुक्न पनि घृणा गर्नेछ, इतिहासले थुक्न पनि घृणा गर्नेछ। अहिलेलाई यति भनौँ।
तपाईँ एउटा कुरा म भन्न चाहन्छु, अझै यो एकदम जटिलभन्दा जटिल यो अभिव्यक्ति सुन्दा पनि रातैभरि निन्द्रा नलागेको कुरा तपाईँलाई मैले जगजाहेर गरेँ, निवेदन गरेँ।
हो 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 हो
त्यो प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ आफ्नै विचार अभिव्यक्ति हो कि काहीँ कसैले यसो भनिदिनु पर्यो, तपाईँले यसो भन्नु पर्यो भनेर कसैले चाहिँ त्यो आग्रह, पूर्व आग्रह के हो जस्तो लाग्छ तपाईँलाई?
नो नो नो, बालेन्द्र शाहले संसदमा अनाहाकमा, हावातालमा अचानक जिब्रो चिप्लेको होइन, निकै ठुलो ग्रान्ड डिजाइनबाट उत्पन्न भएको त्यो आवाज हो, त्यो सामान्य डिजाइनबाट आएको छैन। नेपालको तराईलाई हामी अलग बनाउँछौँ भनेर हिजो कुन कुन पात्रहरूले बोल्थे भन्ने कुरा तपाईँ जतिको पत्रकारलाई थाहा छ, मैले तिनीहरूको नाम यहाँनिर उल्लेख गरिराख्न जरुरी छैन।
याद छ।
यसर्थ भर्खरै मात्र जुन हिंसात्मक ढङ्गबाट जेनजीहरूलाई मुखडा बनाएर देश जलाउने काम भयो, तिनै व्यक्तिहरू त्यो ठाउँमा पुगेर त्यो प्रकारको अभिव्यक्ति लगभग त्यही तरिकाले यदि कसैले दिन्छ भने त्यसलाई नौलो मान्नु पर्दैन। बालेन्द्र शाहज्यूको यो अभिव्यक्तिमाथि अनुसन्धान गर्न जरुरी छ। खास कुरो के हो भनेर तुरुन्तै निलम्बन गरेर चाहिँ अनुसन्धान गर्न जरुरी छ। गृहमन्त्री सुदन गुरुङलाई चाहिँ भ्रष्टाचारको आरोप यसो लगाइदिँदा तुरुन्तै पद खुस्काएर तपाईँको बाहिर छानबिनै नगरिकन अलपत्र पारेर राख्न मिल्ने, त्यही ठाउँमा प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिँदा उहाँलाई बर्खास्त गर्न नमिल्ने, यो खालको पक्षपाती व्यवहार यो राज्य सत्ताले गर्नु हुँदैन। मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन, फिर्ता बोलाउँछ प्रधानमन्त्रीलाई र रवि लामिछाने तत्काल प्रधानमन्त्री भएर उहाँले सम्बोधन गर्न जरुरी छ। किनभने रवि लामिछाने प्रधानमन्त्री भयो भने बालेन एक्लै बस्न रुचाउँछन्, उनी अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्दैनन्। रवि लामिछाने अभिव्यक्ति स्वतन्त्रता र नागरिकप्रति जिम्मेवार छन्। कम्तीमा उनी प्रधानमन्त्री भयो भने यो स्थिति चाहिँ आउँदैन। किनभने हिजो सिधा कुरा कार्यक्रम चलाउँदै गर्दा रवि लामिछानेले राष्ट्रियताको सवालमा अङ्ग्रेजी भाषामा भारतले बुझ्ने गरी पढाएको कुरा अहिले पनि आर्काइभमा सुरक्षित छ। त्यो एकपटक बालेन्द्र शाहको कानमा अलिक ठुलो स्पिकर लगेर प्रधानमन्त्रीज्यूलाई सुनाउनु पर्यो। रवि लामिछाने पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि सुनाउनु पर्यो, केपी ओलीका भाषणहरू पनि सुनाउनु पर्यो। तत्कालीन तपाईँको 77 सालमा सार्वभौम संसदबाट सार्वभौम तरिकाले सर्वमान्य ढङ्गबाट चाहिँ पास भएको चुच्चे नक्साको दृश्य फेरि एकपटक प्रधानमन्त्रीलाई देखाउनु पर्यो। यति भन्नलाई हामीले चाहिँ डराउनुपर्छ, धगाउनुपर्छ, लजाउनुपर्छ, निम्सर हुनुपर्छ? पर्दैन।
अब के छ, बालेन्द्र शाहले बोलेको यो अभिव्यक्ति, यो रुस्टम, त्यो पनि एकदमै वैधानिक रूपमा होइन, सांसदको बैठक चलिरहेको बेला सम्माननीय प्रधानमन्त्रीले औपचारिक ढङ्गले दिएको यो अभिव्यक्ति ज्यादै राष्ट्रघाती छ, देशद्रोही छ भन्ने टीका टिप्पणी भइरहँदा बालेन्द्र शाहले यो कुरा सच्याउला नि त?
होइन, यस्तो हो, बालेन्द्र शाहले
सच्याउनु पर्छ कि त्यही यथावत त्यही कुरालाई जिद्दी गरेर अथवा च्याट जिपिटीबाट खोजेर लिएर पुष्टि गर्नुपर्छ? ल भन्नुहोस्।
भारतले होइन नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेर सार्वभौम संसदबाट बोल्ने प्रधानमन्त्रीको पनि कसैले बचाउ गर्छ, ठिक भनेको हो भन्छन्, त्यो चाहिँ शरणार्थी नै हो। ती व्यक्तिहरू शरणार्थी नै हुन्। तिनीहरू चाहिँ नेपालको चाहिँ राष्ट्र प्रेमी नागरिक, यहाँको भूमिपुत्र तिनीहरू हुनै सक्दैनन्। तिनीहरू कलङ्क हुन्। तिनीहरू यहाँ हुनु भनेको अभिशाप हो। उनीहरू उतैतिर गए हुन्छ, यहाँ थाकथलो छोडे हुन्छ, काम छैन।
भनेपछि यो देशको माया छैन।
को आफ्नो को अर्काको हुँदैन।
जसले नेपालले पनि भारतको भूमि मिचेको हो भनेर पुष्टि गर्न खोज्छ, प्रमाणित गर्न खोज्छ भने यो सरासर राष्ट्रघात हुनेछ, राष्ट्रद्रोही काम भइरहेको छ भन्ने कुरा जीवनजीको भनाइ
होइन, बोइलर हुन् तिनीहरू, विदेशी दाना पानी आयात गरेर पाल्ने बोइलर हुन्, काम छैन तिनीहरू, शरणार्थी हुन्, कामै छैन तिनीहरू। जबकि राष्ट्रियताको मेरै चाहिँ आफ्नो पार्टीको कोही व्यक्ति प्रधानमन्त्री हुन्थ्यो र उसले चाहिँ भारतको चाहिँ हामीले जमिन मिचिरहेको छौँ भनेर उसको पक्षमा बोल्छ भने म चाहिँ मेरो पार्टीको भनेर बचाउँदिनँ। यदि बचाउँछु भनेदेखि म बरु कसैले नदेख्ने ठाउँमा गएर माथि गएर आफ्नै अनुहारमा उँभो तेरेर थुक्छु, नालायकको।
एकदमै।
भोलिको दिनमा आफ्नो सन्ततिले पनि थुक्छ।
र तमाम दर्शकवृन्दहरूले, देशवासीहरूले यो कुरालाई विशेष विशेष गहनताका साथ लिनु जरुरी छ, किनकि नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ। जब नेपाल नरहने जस्तो अभिव्यक्तिहरू आइसकेपछि हामी सबै सचेत हुनुपर्छ भन्ने लाग्छ। आज विशेष ढङ्गले विशेष प्रकृतिको यो महत्त्वपूर्ण मुद्दामा आज तपाईँले समय दिनुभयो। तपाईँ श्रम संस्कृति पार्टीको सहवक्ता समेत बनिसक्नु भएको छ, जिम्मेवारी लिइरहनु भएको छ। यहाँलाई समय र संवादको लागि विशेष धन्यवाद जीवनजी।
तपाईँलाई पनि धन्यवाद दिँदै अन्त्यमा जाँदै गर्दा के भन्न चाहन्छु भने जति पनि कन्टेन्ट क्रिएटर छन्, कलाकारहरू छन्, हिजोको दिनमा देश चल्दा फेरि तपाईँको चाहिँ पुरै सेल्फी खिचेर रमाइरहेका थिए, त्यो घटना बिर्सन नपाउँदै आज भारतको भूमि नेपालले मिचेको छ, हामी चाहिँ मिचा हो, हामी चाहिँ दादागिरी मचाइरहेछौँ भनेर सार्वभौमिकतामाथि बोल्ने, प्रहार गर्ने, प्रधानमन्त्रीको पनि बचाउ गर्ने, टालटुल गर्ने ती कन्टेन्ट क्रिएटर र कलाकारलाई चिन्नुपर्छ है। हामीले खोजी खोजी याद गर्नुपर्छ है यिनीहरूलाई। हामीले यिनीहरू कुन दाना पानी खाएर बोलिरहेका छन्, यी शरणार्थीहरू किन देशको चाहिँ हित विपरीत गइरहेका छन्, हामीले बुझ्नुपर्छ। कुनै पनि जात, जाति, भाषा, धर्मका मानिसहरूलाई हामीले दोष्न मिल्दैन। राष्ट्र चाहिँ द्रोह जो पनि जसले पनि गर्न सक्छ, ती राष्ट्रद्रोहीहरूलाई राम्रोसँग चिन्नुपर्छ। तपाईँ हाम्रो आँखाको आर्काइभमा तिनीहरूले बोलेका कुराहरूलाई सेभ गर्नुपर्छ, हाम्रो कानको आर्काइभमा तिनीहरूले चाहिँ आवाजबाट बोलेका शब्दहरूलाई याद गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ। यिनीहरूको पनि पालो आउँछ,
हस् त, एकदमै
यिनीहरूको पनि पालो आउँछ, नडराउँ, खोजी खोजी याद गरौँ।
हस् हस् जीवनजी।
यस्ता फटाहरूलाई म त्यो भन्न चाहन्छु। हस् हस्, धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ?
हस्।
तपाईँले आफ्नो अमूल्य सुझाव, सल्लाह, प्रतिक्रिया राख्नुहोस् र यो भिडियोलाई ज्यादा से ज्यादा फैलाइदिनका लागि विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।